नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारका काम कारबाहीप्रति सभामुख महराको असन्तुष्टि, हचुवाका भरमा मिडिया काउन्सिल विधेयक ल्याइएको भनाई। राजनीतिक कार्यकर्तादेखि अदालतकै कर्मचारी बिचौलियाको भूमिकामा रहेको पूर्वन्यायाधीशहरुको अध्ययनको निष्कर्ष, ठगी, भ्रष्टाचार वा सम्पत्ति शुद्धीकरणको मुद्दा चलाउन सुझाव। धेरै सरकारी कर्मचारीको तलबको 43% रकम सञ्चय कोष र नागरिक लगानी कोषमा, घर खर्च नपुगेको भन्दै तलब बढाउन दबाब। सार्वजनिक शिक्षण संस्थाको जग्गा व्यापारिक प्रयोजनमा लगाउन सकिने सरकारको नीति, खाली जग्गा मासेर संरचना ठड्याउने प्रवृत्तिलाई प्रोत्साहन। र नाममा विवाद भएपछि झापाको लखनपुर रंगशाला 10 वर्षदेखि अलपत्र, 40,000 दर्शक क्षमताको रंगशाला आगामी आर्थिक वर्षमा पूरा गर्ने सरकारको दावी।
4 दिन पहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई संसदको अभिलेखबाटै हटाउन लगाएका सभामुख कृष्णबहादुर महराले सरकारका काम कारबाहीप्रति चर्को असन्तुष्टि जनाएका छन्। सभामुख महराले मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा ज्ञापनपत्र बुझाउन आज आफ्नै निवासमा उपस्थित पत्रकार महासंघ र प्रेस काउन्सिलका पदाधिकारी सामु देशको राजनीति सही दिशातर्फ उन्मुख नभएको र त्यसलाई लिएर आफू चिन्तित रहेको बताए। उनले सभामुखको जिम्मेवारीमा रहेकाले आन्दोलनमा उत्रन नमिलेर चुप लागेको पनि बताए।
यहाँहरूले उठाएको स्पिडसँग म सहमतै छु। अब होल दिशा कता जाँदैछ भन्ने कुरा मोटामोटी रूपमा यहाँहरूले आउनु भएको हो। त्यो दिशामा चिन्तित त म पनि छु। देशको होल राजनीति कता जाने हो, के गर्ने हो। हामी चाहिँ भुक्कली तपाईँहरू जस्तो ठ्याक्क आन्दोलनमा उत्रिया छैनौँ। अहिले उत्रिन्न, फेरि उत्रिने ठाउँ पनि होइन हो। तर चिन्ता ठिक ठाउँमै छ। चिन्ता चाहिँ अब ठिक ठाउँमा छ। तपाईँले अग्रिम मोर्चा सम्हाल्नु भएको छ।
प्रधानमन्त्रीका अभिव्यक्ति संसदको अभिलेखबाट हटाएको विरोधमा उनका प्रेस सल्लाहकार कुन्दन अर्यालले सामाजिक सञ्जालबाट जवाफ मागेका थिए। सभामुखले सरकारले सरोकारवालासँग छलफल नै नगरी हचुवाका भरमा विधेयक तयार पारिरहेको र केही विधेयक विवादका कारण संसदीय समितिमै अड्किएको बताए।
अहिले पनि कतिपय सभापतिहरूको छलफल गर्दाखेरि यो त कति पनि मिलाएन, सरकारको चाहिँ मिलाएन भन्ने धारणा छ। अहिले पनि राम्रै छ, त्यस्तो छैन। कतिपय त अझै पनि अब एक वर्ष भइसक्यो समितिमै बस्यो, जस्तो नागरिकता सम्बन्धी त्यहीँ अड्किया छ, बिमा ऐन त्यहीँ अड्किया छ, छलफलै भएन।
सभामुख महराले मिडिया काउन्सिल विधेयकका कतिपय प्रावधान आपत्तिजनक रहेको भन्दै त्यसमा सुधारका लागि आफूले सक्दो पहल गर्ने आश्वासन दिए। सञ्चार मन्त्रीलाई भेटेर विधेयक फिर्ता लिई पुनर्लेखन गराउनका लागि दबाब दिन तथा नभए सांसदहरू मार्फत संशोधन प्रस्ताव ल्याउन सुझाव दिएका सभामुखले यस विषयमा सञ्चार मन्त्रीसँग आफूले पनि कुरा गर्ने बताए।
अझ तपाईँले सञ्चार मन्त्रीसँग भेटेर सञ्चार मन्त्री फिर्ता लिनुहोस् भन्नुभयो भने उपेन्द्रजीले भने जस्तै फिर्ता लिएर फेरि रिराइट गर्नुहोस् भन्ने नै सही हो। हामीसँग पनि सल्लाह गर्नुपर्छ। एउटा त्यो पेस भइसक्यो, राष्ट्रिय सभा प्रतिनिधि सभा राष्ट्रिय सभा पेस भइसकेपछि समिति हुन्छ, समितिमा फेरि तपाईँहरू बोलाउनु अनिवार्य बोलाउनुपर्छ भन्ने चाहिँ समितिले सभा म भन्न सक्छु। समितिमा गइसकेपछि अड्काउन पनि सकिन्छ त्यहीँ।
सरकारप्रति असन्तुष्टि पोखेका सभामुख महराले प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको भने प्रशंसा गरे। उनले कङ्ग्रेसकै माग सम्बोधन गर्दै प्रधानमन्त्रीले वैशाख 24 गते नीति तथा कार्यक्रममाथि जवाफ दिने क्रममा प्रधानमन्त्रीले प्रयोग गरेका केही शब्द संसदीय मर्यादा अनुकूल नभएको भने वैशाख 27 गते हटाउन लगाएका थिए।
राष्ट्रिय सभा अध्यक्ष केही छैन, अर्को चाहिँ।
यसैबीच पत्रकार महासंघले आजै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनालाई पनि ज्ञापनपत्र बुझाएको छ। प्रेस स्वतन्त्रता नै कुण्ठित हुने गरी मिडिया काउन्सिल विधेयक संसदमा दर्ता गरेको सरकारले अहिलेसम्मकै कानुनमा नसमेटिएको 1 करोड जरिवाना सहितको आम सञ्चार सम्बन्धी अर्को कानुनको मस्यौदा संसदमा ल्याउन ठिक्क पारेको छ। कानुन मन्त्रालयबाट मन्त्री परिषदमा पठाउन लागि आम सञ्चार सम्बन्धी कानुनको मस्यौदामा समाचार लेखे बापत पत्रकारलाई 15 वर्ष कैद गर्नेदेखि उपकरण जफत गर्नेसम्मका प्रावधान छन्।
आम सञ्चार विधेयकको मस्यौदाको बुँदा 59मा सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा राष्ट्रियतामा आँच आउने समाचार प्रकाशन वा प्रसारण गरे 50 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना र 10 वर्षदेखि 15 वर्षसम्म जेल तथा दुवै सजाय हुन सक्ने व्यवस्था छ। मस्यौदामा आम सञ्चार प्राधिकरणमा अभिलेखीकरण नगरी पत्रपत्रिका प्रकाशन गरी बिक्री वितरण गरे वा विदेशी पत्रिकाको नेपाली संस्करण मुद्रण गरे 10 लाखदेखि 15 लाख रुपियाँसम्म जरिवाना र यन्त्र उपकरण जफत हुने उल्लेख छ। त्यस्तै इजाजत नलिई कार्यक्रम उत्पादन प्रसारण गर्न पनि विधेयकले प्रतिबन्ध लगाएको छ। त्यसो गरेमा 20 लाखदेखि 50 लाख रुपियाँसम्म जरिवाना र उपकरण जफतको प्रावधान छ। अभिलेखीकरण नगराई अनलाइन सञ्चालन गरे 10 लाखदेखि 15 लाख रुपियाँसम्म जरिवाना र यन्त्र उपकरण जफत हुने भनिएको छ, जुन संविधान विपरीत रहेको सञ्चार कानुनका विज्ञ बताउँछन्।
संविधानमा भएको मर्म विपरीत जान सकिँदैन। दोस्रो, तेस्रो कुरो पूर्ण प्रेस स्वतन्त्रभित्र हाम्रो मात्र मापदण्ड होइनन्, अन्तर्राष्ट्रिय मापदण्डहरू छन्। त्यो अन्तर्राष्ट्रिय मापदण्डको विपरीत जान सकिँदैन र प्रेस फ्रिडमलाई कर्टेल हुने गरी अथवा त्यसलाई मर्माहत हुने गरी प्रेसको कुनै पनि गतिविधिलाई नियन्त्रण गर्न अथवा त्यसलाई रेगुलेसनको नाममा रेस्ट्रिक्सन गर्न कानुन त पाइँदैन र संविधान त झन् पाइँदैन। त्यसकारण मलाई के लाग्छ भने अहिले यो जति प्रयास भएको, जति कुराहरू मिडियामा आएको, जे कुराहरू छन् यिनीहरू आए पनि जुडिसियल्ली च्यालेन्ज हुन सक्छन्।
आम सञ्चारको नियमन कसले कसरी गर्ने भन्ने स्पष्ट व्यवस्था मस्यौदामा छैन। बरु आम सञ्चार माध्यमले हरेक वर्ष आफ्नो वार्षिक सम्पादकीय नीति सार्वजनिक गर्नुपर्ने, सुनियमको सिद्धान्त लागू गर्न विज्ञ सम्मिलित समिति गठन गर्नुपर्ने भनिएको छ। प्रेसलाई तर्साउने नियतले त्यस्तो व्यवस्था गर्न खोजेको प्रेस काउन्सिलका पूर्व अध्यक्ष बताउँछन्।
सरकारले ठाडो प्रहरी ऐन जस्तो ऐन बनाएर प्रेसलाई नियन्त्रण गर्ने, प्रेसलाई तह लगाउने त्यस्तो खालको सोचाइ कसैले राखेको छ भने त्यो केटाकेटी सोचाइ हो। आजको जमानामा त्यसले काम गर्दैन। शङ्का गर्ने ठाउँ छ अब, किनभने सरकारले त मिडियालाई त पेल्नै खोजेको जस्तो पो हो कि, दुई तिहाईको दम्भ नै देखाएको हो कि भनेर अब हामीले शङ्का गर्नुपर्ने अवस्था सिर्जना तपाईँ हाम्रो कारणले नभइकन सरकारको यस्तै व्यवहारको कारणले भइराखेको छ।
1 करोडसम्मको दण्ड जरिवाना गर्ने व्यवस्था अहिलेसम्म बनेका कुनै पनि कानुनमा छैन। तर धमाधम स्वतन्त्र प्रेस प्रतिकूल कानुन बनाउन उद्यत हुनुले सरकारको नियतप्रति नै प्रेस जगत सशङ्कित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
अदालतमा विभिन्न भेषका बिचौलियाका कारण न्याय प्रभावित भइरहेको पूर्व न्यायाधीशहरूको एक अध्ययनले देखाएको छ। न्यायिक प्रक्रिया बाह्य तत्त्वबाट प्रभावित भएको र न्यायाधीशहरूकै कतिपय आचरण र व्यवहारका कारण पनि न्यायपालिका कमजोर बन्दै गएको अध्ययनको निष्कर्ष छ।
पूर्व न्यायाधीश फोरमले अदालतसँग सम्बन्धित विभिन्न पक्षसँग छलफल र न्यायिक गतिविधि अवलोकन गरेका आधारमा प्रतिवेदन तयार पारेको थियो। प्रतिवेदनले न्यायपालिकाका प्रमुख विकृति एवं विसङ्गतिमध्ये बिचौलियाको चलखेल पनि रहेको औँल्याएको छ। विभिन्न वेशभूषामा बिचौलिया सक्रिय रहेको अध्ययनको ठहर छ। राजनीतिक दल एवं सामाजिक कार्यकर्ता जस्ता राम्रा र चिल्ला अनुहारमा रहनुका साथै कतिपय बिचौलिया वकिल, न्यायकर्मी वा पूर्व न्यायाधीश जस्ता अदालतसँग सम्बन्धित मर्यादित पेसाका वेशभूषामा समेत रहेको प्रतिवेदनमा उल्लेख छ।
फेरि न्यायपालिकाको जुन पर्फर्मेन्स हुनुपर्ने त्यो पर्फर्मेन्स हुन सकिरहेको छैन, निष्पक्षता हुनुपर्ने त्यो हुन सकिरहेको छैन। अनि त्यो बाहिर आएका समाचारहरूबाट बढ्ता प्रभावित हुने गरेको छ, बिचौलियाको कारणले बढ्ता प्रभावित हुने गरेको छ। अनि यो के रहेछ भने यो सबै कारणले गर्दाखेरि अब न्यायपालिकाको जुन पर्फर्मेन्स एउटा हुनुपर्ने र त्यसप्रति जनताको जुन आस्था हुनुपर्ने त्यसमा चाहिँ कमी भएको हामीले महसुस गरेका छौँ।
प्रतिवेदन अनुसार अदालत सबैका लागि खुला ठाउँ रहेकोले बिचौलियाको आवतजावत पनि सजिलो हुन्छ। यस्ता बिचौलियाको पहिचान र कारबाही गर्न समेत गाह्रो हुन्छ। अधिकांश मुद्दामा सम्भावित फैसला समेत अनुमान गर्न सक्ने क्षमता हुन्छन् र मुद्दाका पक्षलाई सजिलै प्रभाव पार्न सक्दछन्। अदालत र न्यायाधीशसम्म पहुँच रहेको भन्दै मुद्दा जिताइदिने विश्वास दिलाई पक्षहरूबाट आर्थिक लाभ लिने र न्यायाधीश पनि प्रभावमा परिरहेको अध्ययनको निष्कर्ष छ।
सबै तहका न्यायाधीशहरूको नियुक्ति गरिँदा न्याय परिषद ऐन र यसका नियमका सम्पूर्ण प्रक्रियाहरू पुरा गरी वरिष्ठता, अनुभव, कार्यकुशलता, इमान्दारिता र क्षमताको वस्तुनिष्ठ मूल्याङ्कन गरेर मात्र गरिनुपर्छ। आधार र कारण खोलाई निर्णय गरिनुपर्छ र त्यो देखिनु पनि पर्दछ।
यस्ता बिचौलियालाई अधिकांश पहिचान गर्न सकिने र तिनीहरू विरुद्ध ठगी, भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरणको अभियोगमा कारवाही गर्न सकिने पूर्व न्यायाधीशको ठहर छ। यसअघि नेपाल बार र सर्वोच्च अदालतले समेत अध्ययन गरी न्यायमा बिचौलियाको प्रभावबारे उल्लेख गरेका छन्। तर बिचौलियाको प्रभाव कम गर्न न्यायिक नेतृत्व र राज्यका अन्य निकायको प्रतिबद्धता नहुँदा समस्या घट्ने भन्दा बढ्ने क्रममा रहेको पूर्व न्यायाधीशहरूको अध्ययनले समेत देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
विद्यालय र विश्वविद्यालयको खाली जग्गामा समेत सरकारले आँखा लगाएको छ। विद्यालयदेखि विश्वविद्यालयसम्मका प्रयोगविहीन जग्गाहरू उपयोगमा ल्याउने बुँदा सरकारको नीति तथा कार्यक्रममा आएपछि शैक्षिक संस्थाहरू पनि गैर प्राज्ञिक संरचनाहरूले भरिएर खुला क्षेत्रविहीन हुने जोखिम बढेको छ।
3042 रोपनी क्षेत्रफलमा फैलिएको यो त्रिभुवन विश्वविद्यालयको फराकिलो जग्गा उच्च शिक्षाको लागि स्थानीयबाट जग्गा अधिग्रहण गरी सङ्कलित गरिएको हो। तर त्रिवी पदाधिकारीले नेत्रज्योति सङ्घ, लायन्स क्लब, खानेपानी आयोजना, गणतन्त्र स्मारक, बैङ्क लगायत विभिन्न सङ्घ संस्थालाई करिब 1200 रोपनी जग्गा बाँडिसकेका छन् भने 900 रोपनी भोगचलनका लागि अरूलाई नै दिएका छन्। सरकारको नयाँ नीतिले अब घोषित रूपमै विश्वविद्यालयका आँगनमा गैर प्राज्ञिक एवं व्यापारिक संरचना थरिने आधार दिने भएको छ।
सदुपयोगको सिद्धान्त बमोजिम सबै प्रकारका जमिनको पूर्ण उपयोग गर्दै माटो र मौसम अनुकूल खेती प्रणाली विकास गरिनेछ। नदी किनारका जमिन, राजमार्गका सडक किनारा तथा खेतबारीका कान्लाहरूमा फलफुलका खेती गरी फलफुलको उत्पादन बढाइनेछ। विश्वविद्यालय, विद्यालय लगायत सार्वजनिक निकायमा प्रयोगविहीन अवस्थामा रहेका जमिन उपयोगमा ल्याइनेछ।
त्रिभुवन विश्वविद्यालयकै कुरा गर्दा नयाँ नयाँ उच्च शिक्षाका कार्यक्रम र योजनाका लागि धेरै जग्गा अझै खोज्नुपर्नेछ। एरोस्पेस इन्जिनियरिङ शिक्षा सुरु गरिसकेको अवस्थामा विमानस्थल समेत बनाउनु पर्ने अवस्था आउनेछ। त्यस्तै विद्यालय शिक्षामा पनि प्राविधिक प्रशिक्षणलाई प्राथमिकता दिने राज्यको नीति छ। यसका निम्ति ठुला प्रयोगशाला र फराकिलो जमिन आवश्यक पर्छ। सहर बजारका सामुदायिक विद्यालयमा बालबालिकालाई खेल्न र ढुक्कसँग सास फेर्न पनि नमिल्ने गरी 17 व्यापारिक भवन ठहर्याउने क्रम त्यसै त तीव्र बनेका बेला खाली जग्गालाई प्रयोगविहीन भन्दै व्यवसायीको हातमा सुम्पिने नयाँ नीतिले थप प्रोत्साहित गर्नेछ।
विश्वविद्यालयको अब पदाधिकारीहरू, विश्वविद्यालयका प्राध्यापक साथीहरू चाहिँ अलिक सचेत हुनु पर्यो। विश्वविद्यालयलाई यसरी सरकारले चाहिँ यसरी यस्तो कुराहरूमा चाहिँ हस्तक्षेप गर्ने, निर्णय गर्ने काम चाहिँ गर्नुहुन्न। विश्वविद्यालयलाई टाढै राख्नुपर्छ। तपाईँको सरकारको काम चाहिँ सहयोग गर्ने हो विश्वविद्यालयलाई। संसारमा जुनै पनि विश्वविद्यालयलाई सरकारले के गर्छ भने सहयोग गर्छ। जुन जुन विश्वविद्यालयलाई चाहिँ आफ्नो छाया मुनि राख्ने कोसिस गर्छ सरकारले, त्यो विश्वविद्यालयले कहिले पनि राम्रो गर्दैन।
एरोनोटिकल जुन भन्ने अहिले पढाइ भइराखेको छ, त्यो पढाइलाई त एयरपोर्ट चाहियो, प्लेन त प्र्याक्टिकल। अब हामीले थ्योरिटिकल मात्रै यदि गर्ने हो भने त भोलि हामीलाई प्र्याक्टिकल गर्ने ठाउँ भएन भने त त्यो जानेर मात्रै भएन। त्यसैले सिप र चाहिँ ज्ञानलाई जोड्न पर्यो। त्यो जोड्नको निम्ति नि वास्तवमा हामीलाई चाहिँ यो जग्गाको आवश्यकता छ र अहिलेको जुन भइरहेको जग्गा नै अपर्याप्त छ।
शैक्षिक संस्थाका खुल्ला चौर आपतकालीन अवस्थामा आश्रय लिनेदेखि निर्वाचन लगायत ठुला जमघट गर्नुपर्ने राज्यकै र सामुदायिक कार्यक्रम गर्न समेत सुरक्षित राख्नुपर्ने हुन्छ। तर खाली चौर देख्नै नहुने र उपयोगविहीन घोषणा गरी व्यापारिक प्रयोजनमा लगाइहाल्ने सोच नीति निर्मातामा समेत हावी हुनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारी कर्मचारी हरेक वर्ष तलब कम भयो भन्दै बढाउन दबाब दिन्छन्, तर सरकारले दिएको तलबले परिवार चलाउनै नसकिने बताउने तिनै कर्मचारीले तलबको 43% रकम सञ्चय कोष र नागरिक लगानी कोषमा जम्मा गर्दै आएका छन्।
सरकारले दिएको तलब खाना लाउन नपुग्ने कर्मचारीको गुनासो नयाँ होइन। उनीहरू तलबको प्रसङ्ग निस्कन साथ यही गुनासो गर्छन् र सकेसम्म बढाउनका लागि हरेक वर्ष दबाब पनि दिन्छन्। तर तिनै कर्मचारीले तलबको 43% रकम सामाजिक सुरक्षा प्रकृतिका फरक फरक कोषमा बचत गर्दै आएका छन्।
कर्मचारीले तलबको 10% रकम कर्मचारी सञ्चय कोषमा जम्मा गर्छन् र त्यसमा 10% सरकारले नै थपिदिन्छ। यतिसम्म त भविष्यको सुरक्षाका निम्ति आवश्यक नै हो, तर कर्मचारीको ठूलो हिस्सा तलबको 33% नागरिक लगानी कोषमा बचत गर्छन्। आयकर तिर्नु नपर्ने भएकाले नागरिक लगानी कोषमा आकर्षण रहेको अधिकारी बताउँछन्।
होइन, अधिकांशले चाहिँ यो 3 लाख अथवा 31% जुन कम हुन्छ त्यसैमा सहभागी हुनुहुन्छ यो बचतकर्ताहरू, सेवाग्राहीहरू। र 31% भन्दा बढी अथवा 3 लाखभन्दा बढी जम्मा गर्नुहुन्छ जसले, उहाँहरू चाहिँ बचत गर्ने, आफ्नो तलबको चाहिँ केही रकम बचत गरौँ भन्ने मनसायले गर्नुहुन्छ। तर त्यो आयकर ऐनको जुन स्ल्याब छ त्योभन्दा बढीकोमा चाहिँ हामीले आयकर ऐन अनुसार नै यो कर कट्टी गरेर चाहिँ भुक्तानी दिने गर्छौँ उनीहरूको अवकाशपछि।
कर्मचारी बचत वृद्धि स्वीकृत अवकाश कोषका नाममा 33% रकम जम्मा गर्ने कर्मचारीको सङ्ख्या 2,07,000 भए पनि तीमध्ये सरकारी कर्मचारीको सङ्ख्या कोषले खुलाएको छैन। तर अधिकांश कर्मचारी नागरिक लगानी कोषमा आबद्ध रहेको अधिकारी बताउँछन्। सरकारी कर्मचारीले बिमा कोषका नाममा मासिक 400 रुपियाँ जम्मा गर्छन्। जस्तो कि मासिक 30,500 रुपियाँ तलब बुझ्ने कर्मचारीले सञ्चय कोषमा 10% र नागरिक लगानी कोषमा 33% जम्मा गर्दा 17,000 रुपियाँ मात्रै हात पर्छ। यसरी ठुलो रकम भविष्यका लागि बचत गर्नुले दैनिक गुजारा कसरी चलाउने, रकमको जोहो कसरी गरिरहेका छन् भन्ने प्रश्न उठ्नु स्वाभाविक छ।
जसको पैतृक सम्पत्ति थियो वा आफ्नो चाहिँ व्यवहार चलाउने हैसियत थियो उनीहरूले काटे होलान्, काट्न सक्लान्। तर तपाईँ चाहिँ तलबबाट गुजारा चलाउनु पर्ने मान्छे हो भने उसले 33 प्लस 10 भनौँ न, 43% काटेर आफ्नो गुजारा चलाउन सक्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, मैले अहिले सरकारी कर्मचारीको तलब भत्ता वा त्यसको चाहिँ मापनबाट विचार गर्यो भने त्यो मेरा विचारले चाहिँ सामान्य घर चलाउन पनि पर्याप्त छैन।
आफ्नो तलब कहाँ कति खर्च वा बचत गर्ने भन्ने कर्मचारीको अधिकारको कुरा हो। तर सरकारले निवृत्तिभरण, स्वास्थ्योपचार, उपदान, सञ्चय कोष लगायत कर्मचारी लक्षित प्रशस्त सामाजिक सुरक्षाको व्यवस्था गर्दा पनि तलबको झन्डै आधा हिस्सा बचत गर्ने र दैनिकी चलाउन गाह्रो पर्यो भन्दै तलब भत्ता बढाउन दबाब दिने प्रवृत्ति भने स्वाभाविक छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपालले आग्रह गरे पनि बैंक तथा वित्तीय संस्थामा रहेका 500 र 1000 दरका भारतीय रुपियाँ भारतले साट्न मानिरहेको छैन। तर तिनै प्रतिबन्धित भारतीय नोटको नेपाली बजारमा भने कारोबार भइरहेको छ।
500 र 1000 दरका भारतीय पुरानो नोट 3 वर्षदेखि प्रतिबन्धित छ। तर महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले त्यही प्रतिबन्धित भारु 15.5 लाख आइतबार राति ठमेलबाट बरामद गरेको छ। प्रतिबन्धित भएकाले यी नोटको मूल्य नभए पनि 6 जना कारोबारीले सस्तोमा बिक्री गर्न ठमेल लगेको अनुसन्धानबाट खुलेको छ। ठमेलका डान्स बार तथा रेस्टुरेन्टमा ग्राहक बनेर गएका कारोबारीले तिर्नुपर्ने भन्दा बढी रकम दिई नेपाली मुद्रा फिर्ता लिने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ।
यिनीहरूले चाहिँ अरू मान्छेहरूलाई झुक्क्याएर यो सक्कली भारतीय नोट हो, यसको कारोबार हुन्छ भनेर सस्तो दरमा बेच्न खोजिरहेको भन्ने कुराहरू बुझिएको छ। र यो प्रतिबन्धित भारतीय मुद्रा कहाँबाट कसरी आयो भन्ने सम्बन्धमा हामीले थप अनुसन्धान गरिरहेका छौँ र यो लामो समयदेखि तिनीहरूले डम्पिङ गरेर मान्छेहरूलाई झुक्याएर बेच्नको प्रयोजनको लागि राखेको भन्ने देखिएको छ।
पछिल्लो 2 वर्षमा मात्रै 2 करोड रुपियाँभन्दा बढी प्रतिबन्धित 500 र 1000 दरका भारतीय नोट बरामद भइसकेका छन्। प्रतिबन्ध लगाएको बिर्सिएको अर्थात् प्रतिबन्धित नोट नचिनिएको कारण गिरोह फेरि सलबलाएको हुन सक्ने भन्दै प्रहरीले कुनै पनि प्रकारका प्रलोभनमा नपर्न आग्रह गरेको छ।
ओरिजिनल नोट हुन्, तर अहिले आएर तिनीहरू प्रतिबन्धित भएका छन्। त्यस्तो नोट चाहिँ तपाईहरुलाई कुनै ठाउँमा सस्तोमा आइसी दिन्छु भनेर अथवा चाहिँ विभिन्न व्यवसाय गरेर सञ्चालनमा आउनुभएको छ भने पेमेन्ट गर्ने बेलामा चाहिँ तपाईहरुलाई विभिन्न झुक्क्याएर चाहिँ बहानामा झुक्क्याएर चाहिँ यो दिन सक्छ। त्यसैले यस्ता नोटहरूबाट सतर्क हुनुहोस्। त्यस्तो कसैले त्यस्ता नोटहरू चाहिँ लिएर आयो भने प्रहरीलाई सूचना 100मा फोन गरेर प्रहरीलाई सूचना दिनुभयो भने तिनीहरूलाई चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ।
बैंक तथा वित्तीय संस्थाका अलावा व्यापारीसँग पनि ठूलो परिणाममा प्रतिबन्धित भारतीय नोट रहेको अनुमान छ। त्यसैले ती नोट अहिले बजारमा कहाँबाट आएको हो भन्नेबारे प्रहरीले खोजी गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
संस्कृतिविद सत्यमोहन जोशी आज 99 वर्ष पुरा भई 100औं वर्षमा प्रवेश गरेका छन्। यो उमेरमा पनि उनी उत्तिकै क्रियाशील छन्। खाना लाउन कसैको सहारा नलिने जोशी लौरोको सहारा बिना ठमठमी हिँड्छन्।
सोमबार 100 वर्ष प्रवेश गरेका जोशीलाई शुभकामना दिन ललितपुरको बखुम्बाल स्थित घरमा बिहानैदेखि शुभेच्छुकको भिड लाग्यो। त्यो भिडमा जोशी दौरा सुरुवालमा सजिएर निस्किए। जन्मदिनको शुभकामना स्वरूप छोरीले सगुन खुवाइदिन्। राष्ट्रपतिले पठाएको शुभकामना सन्देश पढेर सुनाउनेदेखि उपहार दिने क्रम चल्यो। ललितपुर महानगरले त सार्वजनिक बिदा नै दिएर जोशीको जन्मदिन मनायो। जोशीलाई बग्गीमा राखेर नगर परिक्रमा गरायो। महानगरकै भवनमा उनलाई अभिनन्दन पनि।
वाङ्मय भनेको कविता पनि लेख्ने, नाटक पनि गर्ने, इतिहास पनि लेख्ने, पुरातत्व पनि गर्ने, संस्कृत पनि गर्ने, यो अलि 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 सब कुरो जान्ने त्यस्तो किसिमको वाङ्मय। मलाई त्यो ममा त्यस्तो विशेष गुण रहेछ उहाँहरूले र वाङ्मय शताब्दी पुरुष भनेर त्यो उपाधि दियो। र यसरी मैले चाहिँ आयु थप्दै थप्दै त्यो ऊर्जाको रूपमा, जस्तो मोटर चलाउनलाई पेट्रोल चाहिन्छ त्यस्तै किसिमको यी सारा ऊर्जाको रूपमा भएपछि मेरो चाहिँ आयु चाहिँ थपी थपी अहिले म हिजोसम्म चाहिँ 99 वर्षको अन्तिम थियो, आज चाहिँ 100 वर्षको पहिलो चरणमा प्रवेश गरेँ। यो यहाँ सबैको सौभाग्य हो। यहाँ जति मेरो बारेमा बोल्नुभयो, जे जति मैले काम गरेँ त्यो जम्मै मेरो निम्ति नदेखिने गरेर ऊर्जा, पेट्रोल जस्तो, मोटरलाई पेट्रोल जस्तो त्यो ऊर्जा भइराखेको छ।
उमेर 100 वर्ष पुगे पनि उनको सक्रियता कम छैन। बिहान 5 बजेदेखि दैनिकी सुरु गर्छन्। घरमा आराम गर्नुभन्दा कार्यक्रममा गएर ज्ञान र अनुभव बाँड्न रुचाउँछन्।
ती पिउनका आधारमा हामी चाहिँ सिन्जाखोला उपत्यकामा पुग्यौँ र 5जना मान्छे टिमवर्क गर्ने चाहिँ म लिडर, म त्यो 4जना मान्छे घर फर्कौँ, यो जोशीले फसायो भन्ला भनेर भात पनि पकाउने, खाजा पनि खुवाउने, सारा बन्दोबस्त गर्ने, जे के काम मात्रै गर्ने त्यहाँ उनलाई रिझाउनुको निम्ति यो तरिकाले गरेर टिमवर्कले खुब मजबुत बनाएपछि सारा त्यहाँका सिन्जाखोला उपत्यका मान्छेहरूको श्रद्धा हामीप्रति आयो। कसैले अचार ल्याइदिने, कसैले मासु ल्याइदिने, जे जे पाक्यो त्यो चाहिँ यो नेपालबाट आएको हाम्रै भलाइको निम्ति काम गर्न आएको भनेर सब कुरा भएपछि टिमवर्क पनि जम्यो, काम पनि जम्यो। अनि मैले बल्ल कल्चर भनेको कुरो त्यो पनि बुझेँ।
सादा जीवनशैलीका पर्याय उनी सामान्य दाल भात खान्छन्, चिन्ता लिँदैनन्। अरूले उनलाई प्राज्ञ, संस्कृतिविद आदि भन्छन्। आफू भने पढेर भन्दा परेर भएको एक जानकार मात्र रहेको ठान्छन्।
अरू त यस्तै हो, जीवनमा चिन्ता चाहिँ लिनु हुँदैन। यो के गर्ने, कसो गर्ने, के हो, कसो भयो, यहाँ त्यो चिन्ताबाट रहित भएपछि पनि रोग चाहिँ लाग्दैन सिटीभित्र। त्यसैले चिन्ताबाट मुक्त हुने, सारा कुराको अध्ययन चिन्तन मन्थन गरेर जीवनलाई सत्यम शिवम सुन्दरम पार्नको निमित्त त कल्चर चाहिँ चाहिन्छ, संस्कृति चाहिन्छ। त्यसैले म बस बरोबर यो कल्चरमा ज्यादा जोड दिन्छु।
नेपाली भाषामा 33वटा र नेपाल भाषामा 37वटा पुस्तक लेखेका यिनी 3 पटक मदन पुरस्कार पाउने एकमात्र सर्जक हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथमा नवराज पाण्डे र सृजना बास्तोलाको रिपोर्ट।
काठमाडौँ उपत्यकाभित्र र बाहिर बस सेवा सञ्चालन गर्दै आएको साझा यातायात 2 वर्षदेखि घाटामा छ। यात्रुको चाप बढेकाले वर्षै पछि बस थप्दै आएको साझा यातायात घाटामा जानुलाई स्वाभाविक भने मानिएको छैन।
साझा यातायातका काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने बसमा बिहान र बेलुका सधैँजसो यात्रुको ठेलमठेल हुन्छ। प्राय बसमा सिट पाइनु त टाढाको कुरा, पाइलो हाल्न समस्या छ। फराकिलो र अग्लो भएकाले यात्रुले उभिएरै भए पनि साझालाई रुचाउँछन्। तर आश्चर्यको कुरा, यात्रुको थेगी नसक्नुको चाप हुने बस सेवा नै घाटामा छ। साझा यातायात सहकारी संस्थाले आर्थिक वर्ष 2074-75मा 1 करोड 78 लाख रुपियाँ घाटा भएको वित्तीय विवरण सार्वजनिक गरेको छ।
घाटामा गएको हामीले देखेका छौँ र त्यसलाई कम गर्नको लागि हामी प्रयासरत छौँ। अहिले यसो हेर्दाखेरि किन घाटामा गयो त साझा यातायात भन्दाखेरि दुई तिनवटा कारणहरू हामीले औँलाएको। एउटा त भन्छु म, हाम्रो पनि केही कमजोरीहरू छन्। जति चुस्तताका साथ व्यवस्थापन गर्नुपर्ने हो त्यसमा केही कमजोरीहरू होला छन् नै, र त्यसमा केही लिकेजहरू पनि छन्। जति पैसा ड्राइभर कन्डक्टरले उठाउँछ सबै संस्थामा आउँछ भन्ने ग्यारेन्टी छैन।
2070 सालमा आफ्नै लगानीमा 16वटा बस किनेर सेवा सुरु गरेको साझाले अहिले 51वटा बस सञ्चालन गरिरहेको छ। तीमध्ये 30वटा बस भित्र्याउन काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग गरेको थियो। साझामा काठमाडौँ महानगरको 10 करोड रुपियाँको लगानी छ। ललितपुर महानगरको लगानीबाट साझाले फेरि 20वटा बस थप्दैछ। बस सङ्ख्या थपिने, यात्रु सधैँ भिड हुने, तर संस्था भने घाटामा। यसले सहकारी ऐन अनुसार सञ्चालित साझाको व्यवस्थापकीय कमजोरी त छैन भन्ने प्रश्न उब्जिएको छ।
अर्को त्यो सञ्चालनको जुन म्यानेजमेन्ट भनौँ, त्यो कतिको के अरे आर्थिक हिसाबले कसरी व्यवस्थापन भइरहेको छ त्यो संस्थाको भन्ने कुरा पनि हुनसक्छ। त्योभन्दा सबैभन्दा मुख्य कुरा अब धेरै भएर मात्र भएन, कति भाडा उठिरहेको छ, कति व्यवस्थापनमा खर्च भइरहेछ भन्ने कुरा हेर्नु पर्यो।
साझाले ठुला बस सञ्चालनमा ल्याएपछि बस व्यवसायीहरू आत्तिएका थिए। साझाको सेवाप्रति यात्रुले पनि गुनासो गरेका छैनन्, बरु व्यापार बढाउन सहयोग गरिरहेका छन्। राज्यले पनि विशेष नीतिगत संरक्षण दिएको छ। यो अवस्थामा साझा घाटामा जानु पक्कै पनि अस्वाभाविक हो। व्यवस्थापनले अनावश्यक खर्च घटाएर संस्थालाई पारदर्शी नबनाए विगतमा जस्तै फेरि सीमित व्यवस्थापक र सञ्चालक मोटाउने अनि संस्था टाट पल्टिएर बन्द हुने अवस्था नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, हरिशरण तिमिल्सिनाका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारी निकायबीच समन्वय नहुँदा विकास निर्माणका कामहरू प्रभावित हुने गरेका छन्। कतिसम्म भने एउटा निकायले बनाएको संरचना अर्को निकायले भत्काइदिने गरेको छ। यसैको पछिल्लो उदाहरण बनेको छ भक्तपुरको मध्यपुर र सूर्यविनायक नगरपालिका जोड्ने पुल।
मध्यपुर ठिमी नगरपालिकाको टोलीले शुक्रबार साँझ ढलान गर्न तयारी अवस्थामा राखेको पुलका डन्डी र बेसहरू डोजरले भट्काइदिएको छ। त्यसपछि ठेकेदार कम्पनी भण्डारी थोटुङ श्याम बाबु जेबीले बिना जानकारी पुलका केही निर्माणाधीन संरचना भट्काइएको भन्दै काम रोकेको छ। 4 वर्षअघि 2 करोड रुपियाँको लागतमा तत्कालीन जिल्ला विकास समितिले पुलको निर्माण सुरु गरेको थियो। निर्माण कार्य अन्तिम चरणमा पुगेका बेला नगरपालिकाले डोजर लगाएर पुलका केही भाग भट्काइदिएको हो।
मेयर साहबकै पहलमा चाहिँ मेयर साहबकै रोबरमा चाहिँ भत्किनु चाहिँ अलिक दुःखद लाग्दो कुरा हो यो, हैन। हामीलाई काम रोक भन्दाखेरि हाम्रो सम्पत्ति नोक्सान हुन्थेन। यो रोकेर ढलान रोकिदिएको भए त अनि त्यसलाई भत्काउनु पर्ने, मोडिफाई गर्नुपर्ने, उहाँ आफै चाहिँ एउटा चाहिँ सर्व भनेको एउटा प्रमुखको रूपमा चाहिँ काम गर्नुहुन्छ, उहाँ आफ्नै कलम चल्छ।
पुल समयमै निर्माण सम्पन्न नगरेको भन्दै स्थानीयहरू निर्माण जिम्मेवारी लिएको कम्पनीप्रति आक्रोशित भएका छन्।
भएन हामीलाई। खै यहाँ अब यो पहिला फोटो टास पनि गर्नुपर्ने हो, फोटो पनि भएन यिनीहरूले। पहिला लागत यति छ भने चाहिँ यो एउटा सानो एउटा पम्पलेट जस्तो निकालेको थियो, त्यस पछाडि चाहिँ त्यो निकालेर चाहिँ अहिलेसम्म चाहिँ यो एक वर्षमा बन्नुपर्ने 4 वर्ष भइसक्यो, अहिलेसम्म बन्नु भएन। हामीलाई चाहिँ धेरै अप्ठ्यारो भइरहेछ।
मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले भने निर्माण कम्पनीले मापदण्ड विपरीत कोरिडोरको बाटो नै छेकिने गरी पुल निर्माण गरेको जनगुनासो बढेपछि पुलमा डोजर चलाउनु परेको बताए।
स्ल्याब राख्दाखेरि चलन चल्तीको भइराखेको पिच बाटोलाई नै ड्याम्म रोक्ने गरेर गाडी नै छिर्न नमिल्ने गरेर जुन रूपमा गर्न खोजियो, हामीले त्यसको चाहिँ अब्जेक्सन जनायौँ। यसको चाहिँ भोलि नै जबरजस्ती, हिजै जबरजस्ती ढलान गर्ने कुराहरू आयो। मैले बोलाउँदाखेरि साथीहरूमा 2 घन्टासम्म नै आइपुगेन अनि बिहानै चाहिँ ढलान गर्ने योजना बनाएको हुनाले यो चाहिँ गलत छ, बाटो छेक्न पाइँदैन। बाटो छेक्नको लागि भनेको नगरपालिकाको स्वीकृति र छलफल चाहिन्छ। यस आधारमा यसको लागि हामी यो जुन डन्डी बाँधिरहेको थियो त्यसलाई भत्काएर हामीले मिल्काइदियौँ।
सूर्यविनायक नगरपालिका र मध्यपुर ठिमी जोड्ने पुरानो पुल पनि केही सातादेखि मर्मत भइराखेका कारण बन्द छ। दुवै पुल एकैपटक बन्द हुँदा स्थानीयलाई आवत जावतमा कठिनाई भएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, मध्यपुर ठिमी, भक्तपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, आफ्नो निर्वाचन क्षेत्रमा आफैले बाँड्ने बजेट बढाउन सांसदहरूले दबाब दिनुलाई के भन्नुहुन्छ? ए सङ्घीयताको मर्म विपरीत, बी मतदाता रिझाउने खेलो र जनपक्षीय काम। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सङ्घीयताको मर्म विपरीतमा 53%, बी मतदाता रिझाउने खेलोमा 44% र सी जनपक्षीय काममा मात्र 3% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत प्रायोजक।
केन्द्र सरकारले बनाइरहेको पुल स्थानीय सरकारले किन भत्काएको होला? ए समन्वयको अभाव, बी अराजक कदम र सी जनगुनासो सम्बोधन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
आर्थिक वर्ष सकिन करिब 2 महिना मात्रै बाँकी रहँदा सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत बजेट खर्च अत्यन्त न्यून छ। हालसम्म झन्डै 16% मात्रै पुँजीगत बजेट खर्च भएको छ। यसै सन्दर्भमा आज हामीले सुदूरपश्चिम प्रदेशका सांसदहरूलाई पुँजीगत बजेट खर्च किन हुन नसकेको होला भनेर सोधेका छौँ।
यिनको अनुभव पनि छैन, यिनलाई कुनै किसिमको चाहना पनि छैन। त्यसैले गर्दाखेरि यो रकम चाहिने पुँजीगत खर्च नभएर जनतालाई त्यो निराश बनाएको छ।
पहिलो वर्ष भएको कारणले सबै कुरा व्यवस्थापन गर्नुपर्ने, कर्मचारीदेखि हरेक कुराहरूको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले अब अख्तियारहरू कहाँ दिने कसलाई दिने भन्ने कुराहरूमा अलिक ढिलो भएको कारणले गर्दाखेरि मात्रै थोरै ढिलो भए जस्तो भएको हो।
कर्मचारी समायोजनका कारणले प्राविधिकहरू ढिलो पुग्ने भएका हुनाले बजेट अख्तियारी ढिलो भयो र सम्झौता पनि ढिलो भएर कार्यान्वयन हुने परिस्थिति पनि ढिलो भएका कारणले बजेट खर्च हुन सकिरहेको छैन।
यो सङ्घीयतालाई कार्यान्वयन गर्नुको निम्ति यो पहिलो चाहिँ एउटा हाम्रो चाहिँ चुनौती बनेको स्थिति हो। दोस्रो भनेको अब हामीले पटक पटक हामीले छलफल बहस गर्दा पनि केही कर्मचारी साथीहरूको जो समायोजनले गर्दाखेरि के हुनुहुन्छ भने हाम्रो बजेटलाई अथवा यो बजेटलाई एउटा रफ्तारमा काम गर्नुपर्ने अवस्था थियो, त्यो चाहिँ भएन।
कर्मचारीको अभावले पनि हो, कर्मचारी चाहिँ त्यहाँ जान नसकेको कारणले पनि अब बजेट चाहिँ पुरै चाहिँ फ्रिज जान चाहिँ जाँदैन होला जस्तो लाग्छ।
व्यवस्थाहरू कानुनी सन्दर्भमा परामर्शहरू दिने कर्मचारीहरूको पनि अभाव नै छ। त्यसैले कार्यविधिहरू पनि निर्माण हुन सकेका छैनन्। अलिकता कानुनी तर्फका कर्मचारी साथीहरू अलि व्यवस्थित भइदिया भए, अलि बढी भइदिया भए सङ्ख्यात्मक हिसाबले पनि त्यो पनि कार्यविधि बनेन।
अलि अन्यलताकै बीचबाट अगाडि बढेको हुँदा अलिकति केही समस्याहरू स्वाभाविक रूपले भए। अब कुनै सम्बन्धित जुन योजनाहरू छ त्यसको डिभिजन कार्यालयहरू निर्माण गर्ने, निर्माण गरिसकेपछि त्यसमा कर्मचारीहरू खटाउने।
धेरै कुरो चाहिँ यो कसरी गर्ने, के गर्ने र कर्मचारी समायोजनले गर्दा नै धेरै कुरो चाहिँ त्यही कारणले नभएको जस्तो लाग्छ।
यो बजेट कार्यान्वयन गर्ने संरचना नभएको कारणले गर्दाखेरि अलिक ढिलाइ भएको छ। अहिले युद्ध स्तरमा काम भइरहेको छ भन्ने कुराहरू मन्त्रीज्यूहरूले हामीलाई जवाब दिनुभएको छ।
वर्षभरि चुप लागेर बस्ने, आर्थिक वर्षको अन्त्यतिर मात्रै विकास निर्माणका कामलाई तीव्रता दिने प्रवृत्ति सुदूरपश्चिम प्रदेश सरकारमा देखिएको छ। यसरी आर्थिक वर्षको अन्त्यमा हतार हतारमा काम गर्दा कामको गुणस्तर त खस्कन्छ नै, यसले आर्थिक घोटाला बढ्ने सम्भावना पनि उत्तिकै रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। झापाको लखनपुरमा रङ्गशालाको शिलान्यास गरेको 10 वर्ष पुग्न लाग्यो। 2066मा रक्षा मन्त्रीको हैसियतमा रङ्गशालाको शिलान्यास गरेकी विद्या भण्डारी अहिले दोस्रो कार्यकाल राष्ट्रपति पदमा बहाल छिन्। तर रङ्गशाला निर्माणको काम भने अघि बढेकै छैन। रङ्गशालाको नाम राष्ट्रपतिका पति मदन भण्डारीको नाममा राख्ने वा आदिवासी भन्ने विवादले निर्माण अगाडि नबढेको हो।
लखनपुरमा प्रस्तावित रंगशालाको नामको विवाद अन्त्यका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र आदिवासी रंगशाला तथा स्मृति प्रतिष्ठानले छलफल बढाएका छन्। प्रतिष्ठानले रंगशालासँगै 15 बिघा क्षेत्रफलमा अत्याधुनिक आदिवासी संग्रहालय र स्मृति पार्क बनाउनु पर्ने शर्त राखेको छ। रंगशालाको नाम आदिवासी हुनुपर्ने अडान छाड्न प्रतिष्ठान तयार भएको छ। तर त्यसका लागि सरकारले लखनपुरमै करिब 300 बिघा क्षेत्रफलमा किराँत समुदायका लागि समाधि स्थल सहितको धार्मिक वन निर्माण गरी भोगाधिकार आफूलाई दिनुपर्ने शर्त पनि प्रतिष्ठानको छ।
यो रङ्गशालालाई तपाईँको आज मदन भण्डारीको नाममा राज्यले जुन तरिकाले तोडमोड गरिरहेको छ त्यसरी नै जाने, झुकाउने प्रक्रियालाई भङ्ग गर्ने हो भने त हामी पनि त्यो कुरामा सहमति भोलि नजान सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ पनि हो। तर हामी इमान्दार साथ राज्यले ती कुराको भोगाधिकारको ग्यारेन्टी र अग्रिम रूपमा हामीलाई भोगाधिकारको क्याबिनेट निर्णय गरेर जनजाति आदिवासी धार्मिक वन र रङ्गशालाको बिचमा उहाँहरूले निर्णय गरेर हामीलाई भोगाधिकारको व्यवस्था दिनु हो भने हामी इमान्दार साथ त्यो कुरालाई पालना गर्न तयार छौँ।
नेकपाले नामको विवाद अन्त्यका लागि केन्द्रीय सदस्य देवेन्द्र दाहालको संयोजकत्वमा समिति गठन गरेको छ। त्यो समितिका अनुसार संग्रहालय सहितको पार्क बनाउन प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक छन्।
मदन भण्डारी रङ्गशाला निर्माण गर्ने, त्यो रङ्गशालाको नाम चाहिँ अन्तर्राष्ट्रिय मदन भण्डारी रङ्गशाला नै राख्ने र त्यसको पूर्वतर्फबाट चाहिँ आदिवासी जनजाति पार्क तथा सङ्ग्रहालय भनेर बनाउने र त्यो दुईटा काम चाहिँ सँगसँगै गर्ने भनेर हामीले सहमति गरेका छौँ।
बजेट विनियोजन गरी आगामी आर्थिक वर्ष 40,000 दर्शक क्षमताको रंगशाला निर्माण सुरु गर्ने सरकारको तयारी छ। तर सहमति भइ नसकेकोले निर्माण कार्य सुरु हुन्छ भनेर ढुक्क हुने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
नेपालमा मङ्सिर तेस्रो साता हुने 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयले काठमाडौँ र पोखरामा हुने प्रतियोगिताको लोगो आज सार्वजनिक गरेको हो। लोगो र मस्कट विराटनगरका भोलानाथ पौडेलले डिजाइन गरेका हुन्। लोगोमा उड्न लागेको परेवाको चित्र राखिएको छ, जसको पखेटाले 7 राष्ट्रको प्रतिनिधित्व गर्छ। मस्कटमा कृष्णसारको चित्र छ, त्यसले खेलाडी र खेलकुदको संरक्षण हुनुपर्ने सन्देश दिन्छ। प्रतियोगितामा सहभागिता जनाउने खेलाडीको छनौट असोजमा हुने राखेप च्याम्पियनसिपबाट गरिनेछ र 8औं राष्ट्रिय खेलकुदमा सहभागी नभएका खेलाडीले उक्त प्रतियोगिता खेल्न नपाउने परिषदले जनाएको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद किशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारका काम कारबाहीप्रति सभामुख महराको असन्तुष्टि, हचुवाका भरमा मिडिया काउन्सिल विधेयक ल्याएको भनाई। राजनीतिक कार्यकर्तादेखि अदालतकै कर्मचारी बिचौलियाको भूमिकामा रहेको पूर्व न्यायाधीशहरूको अध्ययनको निष्कर्ष, ठगी, भ्रष्टाचार वा सम्पत्ति शुद्धीकरणको मुद्दा चलाउन सुझाव। धेरै सरकारी कर्मचारीको तलब 43% रकम सञ्चय कोष र नागरिक लगानी कोषमा, घर खर्च नपुगेको भन्दै तलब बढाउन दबाब। सार्वजनिक शिक्षण संस्थाको जग्गा व्यापारिक प्रयोजनमा लगाउन सकिने सरकारको नीति, खाली जग्गा मासेर संरचना ठड्याउने प्रवृत्तिलाई प्रोत्साहन। र नाममा विवाद भएपछि झापाको लखनपुर रंगशाला 10 वर्षदेखि अलपत्र, 40,000 दर्शक क्षमताको रंगशाला आगामी आर्थिक वर्षमा पूरा गर्ने सरकारको दावी। कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।